काप्रे माछा यस्तो रातो हुन्छ है, माछा नि कस्तो माया लाग्ने हुन्छ क्या है।
बग्यो अनि
हजुर, गाउँमा धेरै अब निरन्तर पानी परिरहेको छ नि त अहिले। अनि जस मलाई चाहिँ पानी पर्दाखेरि एकदमै रमाइलो लाग्छ क्या। अनि अब बर्खाको टाइममा अलिकति गर्मी पनि हुन्छ नि त सिजन पनि, अनि यो पानी पऱ्यो भने चाहिँ एकदम शीतल पनि अनि एकदमै छ नि हरियाली पनि हुन्छ नि त। अनि धेरै पानी परेपछि अब पहाडतिर होइन झर्ना सर्ना जताततै हुन्छ, झर्ना अब त्यो खोलाहरू बढिसकेपछि झर्ना पनि अब एकदमै राम्रो देखिन्छ नि त। जस मजा लाग्छ बर्खाको सिजन, जस धेरै राम्रो लाग्छ मलाई चाहिँ। मुलफुल छ है, छ। आज चाहिँ म एकछिन खोला जाने विचार गरेँ।
रे मोबाइल बोतल मालिक भने के
म चाहिँ एक्लै हिँडिरहेको थिएँ, अनि बाटोमा पुसेसँग पनि भेट भयो। अब हामी दुईजना जानेछौँ हजुर। अनि हामीले चाहिँ गडेउला खोज्दैछौँ। र अब हाम्रो लगभग हामीले आजलाई पुग्ने गडेउला पनि हामी भेटिसकेका छौँ। र अब हामी चाहिँ सरर सरर ढिलो नगरिकन खोलातिर जानेछौँ। अब चाहिँ हामी लगभग खोला नजिक आइपुगिसकेका छौँ। र अब हामी चाहिँ खोला नजिकै आइपुगिसकेको छौँ। र अब हामी चाहिँ फेरि सिधै खोलामा भेट्नेछौँ है।
ज्यामरेडा माल त हजुर
ल टाँगो पनि
लक त बाडा हजुर लक त को मेला मेट अब जुन चाहिँ मेडा अनि टाको आइल्यान्डपट्टि
ए बेबे लामा हुक कि बुए अँ ए म्याडम मिङका हिला सामली के लामा हिला बे रक्सामली के ए ल ल लक्ष गयो मेला।
लामा
अब चाहिँ हामी खोला आइपुगिसकेका छौँ। अब खोला चाहिँ यहीँ मुनि छ। अब हामी चाहिँ पहिला पनि बेला बेला आउँथ्यौँ नि त, त्यही भएर हाम्रो फिसिङ खेल्ने टाँगो चाहिँ यहाँ राखेको थियौँ, त्यो झिक्दैछौँ।
ओए कम यहाँ
अँ अँ
फेरि
अँ
नचाहेको
अँ अब चाहिँ हामी खोलाको कतिमा आइपुगिसकेका छौँ। यहाँ दुई तिनजना दाइको के पर्नुहुन्छ जाल खेलिरहनु भएको रहेछ। र हामी चाहिँ अब अलिक तल जानेछौँ बल्छी खेल्नको लागि। ल ए दुधकोसी चाहिँ यस्तो छ है, देख्न सक्नुहुन्छ। आज चाहिँ एकदमै बढी बाढी आएको छ है। अब हेरौँ आज कतिको माछा लाग्छ। आवश्यक सामग्रीहरू बल्छीको लागि चाहिने सामानहरू हामी रेडी गर्दैछौँ अनि हामी बल्छी खेल्नेछौँ। माछा दुधकोसीको काप्रे माछा कस्तो रातो हुन्छ है। माछा नि कस्तो माया लाग्ने हुन्छ क्या है, कलर पनि कस्तो रातो हुन्छ। म हाम्रो माछा राख्ने ठाउँ चाहिँ यहाँ छ। हामी जे गति दुई चारवटा कतिवटा मारिसकेको छौँ। माछा आयो। कता?
मिटारे
काठ हो नि त।
बट्याएको।
खानमुढे निलो नि क्या हो।
अब चाहिँ है हामी आज यति मात्रै खेल्नेछौँ। बल्छी पनि है अब माछा पनि अलिअलि मारेको छौँ। र अब चाहिँ हाम्रो सामानहरू प्याक हुने काम सुरु हुन्छ। र यता पुरी कुसैले चाहिँ हाम्रो सामानहरू प्याक गरिरहनु भएको छ है। अब दुईवटा बाँकी छ, अब यो पनि हामी प्याक गरेर अब चाहिँ हामी घरतिर लाग्नेछौँ।
1, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18।
18वटा रहेछ। र अब चाहिँ हामी हाम्रो बल्छीको सामानहरू सबै प्याक गरेर अब घर जानेछौँ।